बढ्छौँ हामी। खुसी छु, आज हामी यहाँनिर फालोटमा छौँ। अनि यो मेरो दोस्रो पटकको है भ्रमण हो। अनि पहिला आउँदा अर्कै अनुभव, अहिले आउँदा अर्कै अनुभव भयो। अनि हामी सोच्दा थियो यो ठाउँमा मान्छे चाहिँ कसरी बस्छ भनेर है। एकदमै गाह्रो लाइफ है देख्दैछौँ हामी यहाँनिर। कुनै झारपात पनि त्यस्तो खास छैन, पशु पक्षी पनि देखिँदैन, मान्छे पनि छैन। र पनि हामी यस्तो ठाउँमा आइपुग्यौँ। अनि यो चाहिँ निकै चुचुरा नै रहेछ। अनि यहाँ त्यसैले गर्दा हाम्रो भाइ जीवनले यो फालोटलाई चुन्नु भएको रहेछ, किनकि हामी जो यहाँनिर आएका छौँ, माउन्टेन प्रेयर टिम आएका छौँ है। सो माउन्टेनमा नै आइपुगेका छौँ, पर्वतमा नै आइपुगेका छौँ। अनि खुसी लाग्छ। अनि बाइबलमा धेरै खण्डहरूमा पाउँछौँ, प्रभुले पनि है आफ्नो चेलाहरूलाई, हिजो हाम्रो सागर भाइले कसले भन्नुहुँदै थियो नि, धेरै प्रभुले पनि बोलाउनु भएको छ चेलाहरूलाई, पर्वततिर नै बोलाएको छ, डाँडातिर यीशु मसीह स्वयं पनि उक्लेर जानुभएको छ प्रार्थनाको लागि। अनि जब जब उहाँ प्रार्थना गर्न चाहनुहुन्थ्यो, तब उहाँ पनि डाँडातिर उक्लेर जानुहुन्थ्यो। अनि यसपालि हामीलाई है, यसपालि त भन्नु मिल्दैन, पहिलादेखि नै है हाम्रो जीसीबाट जब हाम्रो केही सेवकाईहरू भइरहेको थियो, त्यो बेला नै एउटा दर्शन हाम्रो भाइ जीवन आइरहेको थियो। अनि यहाँनिर यो जीसीको टिमबाट हामी माउन्टेन प्रेयर जाउँ र प्रार्थना गरौँ भन्ने। अनि त्यो समयको लागि झन्डै वर्ष दिनभन्दा बढी पर्खिनु पर्यो, किनकि त्यस्तै अवस्था परिस्थिति सबैलाई विदितै छ। सो एनिवेज, तर पनि प्रार्थनाको फल मिठो हुन्छ र हामी एकदमै आनन्दित छौँ है। प्रभुले हाम्रो प्रार्थना सुन्नुभएको छ। एक वर्षभन्दा बढी प्रार्थनाको उत्तर आज हामीले पाएका छौँ। अनि हामी हिजोदेखि यहाँनिर रमाइलो गरिरहेका छौँ है। यहाँनिर सन्दकपुरमा थियौँ, अनि बेलुका वचनहरू, गीत भजनहरू, धेरै रमाइलोपनहरू गर्न पायौँ। अनि साथसाथै आज हामी है बिहान कति बजीतिर है, 8:30तिर हिँडेको होला, अहिले भर्खरै आइपुग्यौँ। अनि खुबै मजा त आइरहेको छ फोटोहरू खिच्दै। अनि यो घरिघरि देख्नु नपाउने है, एकदमै सुन्दर जग्गालाई, डाँडाहरूलाई हेर्न पाइरहेको छौँ। एकदमै एडभेन्चरस फिल पनि भइरहेको छ हामीलाई। त्यो डाँडामा कहिले पनि गाडी हामी त त्यसरी चढेको थिएन, त्यस्तै प्रकार डाँडातिर पनि गाडी चढी जाँदो रहेछ। कहिले गाडी नकुद्ने ठाउँमा पनि गाडी कुदेको जस्तो लाग्यो मलाई त है। एनिवेज, तर मजा आइरहेको छ। अनि मजाको साथसाथमा चाहिँ हामीलाई साँच्चै नै प्रभुले चाहिँ माउन्टेनमा किन बोलायो भन्ने कुराहरू, माउन्टेनमै किन भन्ने प्रश्न मलाई भइरहेको थियो। अनि अब हामी पनि प्रभुको चेलाहरू हौँ। अनि त्यसले गर्दाखेरि उहाँले जसरी उहाँले आफ्नो चेलाहरूलाई, उहाँ हुनुहुँदा संसारमा शरीरमा, तब उहाँले चेलाहरूलाई बोलाउनुहुन्थ्यो, डाँडातिरै लानुहुन्थ्यो, आफै पनि उक्ली जानुहुन्थ्यो। त्यसैले गर्दा भाइ जीवनको है उहाँसँग बोल्नुभयो नि डाँडामै उक्ली जाउँ भन्ने है त्यो विचार हामी मान्छेबाट त पटक्कै पनि होइन, त्यो चाहिँ प्रभुबाट नै अगुवाई मिलेको भन्ने एउटा मलाई अनुभव भयो, मलाई थाहा भयो, त्यस्तो लाग्यो। अनि त्यसैले गर्दाखेरि म खुसी छु, विशेष गरी यो माउन्टेन प्रेयरको एउटा पार्ट बन्न पुगिरहेको छु है, बन्न पाएँ। अनि यसरी एकदमै हाम्रो आदरणीय है, एकदमै के भन्ने है, पोख्त है, अनि एकदमै धेरै लामो लामो समयहरू जो सेवकाईमा नै व्यतीत गर्नुभएका महान प्रभुका दासहरूसँग भएर मैले यो फेलोसिपमा आफूलाई मैले भेटाइरहेको छु र यो मेरो लागि साँच्चै नै प्रभुको स्पेसल ग्रेस हो भन्न चाहन्छु। यसैले गर्दा परमेश्वरप्रति पनि धन्यवादी भन्दै भाइ जीवन अनि सारा टिमको लागि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई तपाईँको यो टिममा गाभ्नु भएको छ अनि कसरी हो त्यो पलको लागि धन्यवाद भन्छु, जुन घडी म जीसीको टिममा परिगएँ। र जे होस्, एनिवेज, म अगाडि बढ्न चाहन्छु। अनि जब माउन्टेन प्रेयर भनेर भन्दै थियो, मलाई झलास्स एउटा के भन्छ, यशैयाको पुस्तक है, 56को 7 र 8 सबैलाई थाहा छ, म त्यहाँबाट बोल्ने चाहिँ होइन। तर त्यहाँ पनि प्रभुले आनन्दित चाहिँ तुल्याउँछु भन्नुभएको एउटा शब्द छ है त्यहाँनिर। अनि हिजो हाम्रो पास्टर बाले पनि भन्नुहुँदै थियो, हामीलाई यहाँ रिल्याक्स गर्न पनि ल्याउनु भएको, हाम्रो सागर भाइले भन्नुहुँदै थियो, हामी रिल्याक्स, हामीलाई आनन्दित तुल्याउनु ल्याउनु भएको। अनि यो चाहिँ शब्दहरू उहाँको होइन, उहाँले बारम्बार है अनुभवबाट, उहाँहरूको एक्सपिरियन्सहरूबाट भन्नुपर्छ, उहाँको सेवकाईको एउटा धेरै लामो अनुभवहरूबाट, परमेश्वरसँग नजिक बसेको कुराहरूबाट, अनि साथै त वचन पढ्ने भएकोले गर्दाखेरि उहाँहरू बोल्नुभएको। निश्चय नै परमेश्वरले हामीलाई आनन्दित पनि तुल्याउन चाहनुहुन्छ। त्यसैले गर्दा यशैयाको पुस्तक है 56को 7मा चाहिँ भनेको त्यहाँनिर पाउँछौँ नि, एउटा गीत, एउटा कोरस चाहिँ सोटो गाउने, स्वर त अब छैन, त्यसै भनेको नि, बहिनी भन्छ त्यहाँनिर यसरी भनेको छ नि, आओ सबै मेरो पवित्र पर्वतमा, जहाँ म तिमीहरूलाई आनन्दित तुल्याउने छु प्रभु भन्नुहुन्छ। साँच्चै नै प्रभु स्वयंले त्यहाँनिर बोलाएको कुरा हामी भेट्टाउँछौँ। अनि किन भन्दा चाहिँ म तिमीहरूलाई आनन्दित तुल्याउनेछु। अनि यहाँ चाहिँ आनन्दको कुरा चाहिँ कस्तो भन्दा शरीरको आनन्द होइन है, त्यो सुख सुविधाबाट पाउने आनन्दको कुरा होइन, शारीरिक आनन्दको कुरा पक्कै पनि होइन। यहाँनिर हामीलाई ल्याएर एउटा ईश्वरीय है, एउटा ईश्वरीय आनन्दमा पनि उहाँले पुर्याउन चाहनुभएको हो। किन भन्दाखेरि जब माउन्टेन प्रेयरमा, माउन्टेनमा कल गर्छ नि, हिजो सरले पनि भन्नुहुँदै थियो हाम्रो जसो शर्माज्यूले, त्यहाँ जो कोही यहाँ आएका छन् चुनिएकाहरू आएका छन्। अनि साँच्चै नै हामी माउन्टेनमा आएका छौँ अनि हामी त्यसै आएका छैनौँ, शारीरिक आनन्दको लागि होइन। सायद मलाई लाग्छ कहिलेकाहीँ त यो आनन्दभन्दा त घरकै आनन्दमा धेरै आनन्द पाइन्छ होला शरीरबाट खोज्यो भने। तर यो चाहिँ शरीरको आँखा र शरीरको आनन्द र आँखाको रमाइलोपनको साथमा, तर विशेष परमेश्वरले हामीलाई एउटा डिभाइन एउटा है आनन्द दिन चाहिरहनु भएको छ। अनि त्यो डिभाइन चाहिँ कहिले थाहा पाइन्छ, त्यो आनन्दलाई कहिले थाहा पाइन्छ भन्दा जब तपाईँ हामीसँग व्यक्तिगत रूपमा परमेश्वर बोलेको थाहा पाउनुहुन्छ। अनि म यसरी निश्चिन्त छु, म पक्का छु, स्योर छु, I am very much sure कि हामीसँग प्रभु यो ठाउँमा त्यसै होइन, तर हामीलाई केही सन्देश दिन चाहनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई एकत्रित गर्नुभएको। अनि म यसरी हेर्दैछु, हामी यहाँ प्रायः सबैजना पास्टर्सहरू मात्रै छौँ है। अनि जो कोही हुनुहुन्छ यहाँ पास्टर आमा हुनुहुन्छ, अनि जो यहाँ बहिनी हुनुहुन्छ उहाँ सेवकाईमा हुनुहुन्छ। मैले सबैलाई सेवकाईको क्षेत्रमा उत्रिसकेको र आफूलाई, आफ्नो जीवनलाई, यहाँसम्म कतिले आफ्नो परिवारलाई नै परमेश्वरमा समर्पित गरेका हामी छौँ। सो हामीले अहिलेसम्म सेवा गर्दै आइरहेका छौँ अनि गर्ने पनि छौँ। अनि हाम्रो लास्ट ब्रेथसम्म हामी त्यो सेवकाई गर्दै जाने नै छौँ, पक्का हो, यो चाहिँ कन्फर्म हो है। र त्यसै त हामीले सेवकाईमा उत्रेनौँ, हामी आफ्नो परमेश्वरसँग यो हाम्रो कमिटमेन्ट हो। तर कहिलेकाहीँ हामीले गर्दै गरेको सेवकाईमा हामी ढुक्क परिजान्छौँ, मैले गर्दै जे जति गर्दैछु वाउ मैले राम्रै गर्दैछु, अनि हामी सन्तुष्ट भइपठाउँछौँ। तर नो, हामी यतिमा सन्तुष्ट रहने होइन। हामीले जे जति गर्दै थियौँ र गर्दैछौँ प्रभु हामीसँग सन्तुष्टै हुनुहुन्छ। तर तपाईँ र हाम्रो परिश्रम सेवकाईलाई प्रभुले देख्नुभयो र नै चुनी चुनी छानी छानी माउन्टेन प्रेयरमा यहाँ ल्याउनु भयो। किनकि उहाँले जति हामीले अहिलेसम्म गर्दैछौँ त्यतिसम्म मात्र सीमित राख्न चाहनुहुन्न। उहाँले हामीलाई, मलाई जहाँसम्म लाग्छ आज तपाईँ हामीसँग बोल्नुहुनेछ। हामीले योभन्दा बढी जो आजसम्म गर्दै थियौँ र गर्दैछौँ त्योभन्दा बढी कुरा हामीले गर्नु नै पर्नेछ। अनि यसको लागि संसारले हामीलाई पर्खिरहेको छ। धेरैपल्ट हामी सेवकाईमा हुन्छौँ, हामी थुप्रै हुनु त नराम्रो कुरा भन्नु त चाहेको त होइन, थुप्रै कुराहरू कतिवटा कुरामा जो बढी मात्रामा है, बढी मात्रामा प्रायोरिटी दिनु, मतलब त्यसलाई प्राथमिकता दिनु, त्यसलाई बेसी ध्यान दिनु पर्ने कुरा त हुँदैन, तर पनि हामी दिन्छौँ। तर जुन कुरालाई प्राथमिकता दिनुपर्ने कुराहरूमा कहिलेकाहीँ अल्मलिरहेका हुन्छौँ। सायद परमेश्वरले आज हामीलाई त्यही कुराहरू याद दिलाउन, या त त्योभन्दा तपाईँ जो जतिले गरिरहनु भएको छ त्योभन्दा अझ बढी तपाईँले गर्नुहुनेछ। तर भन्नुको मतलब अहिलेसम्म तपाईँले जति पनि सेवकाईको एउटा क्षेत्रहरू फैलाइसक्नु भएको छ, तपाईँको पालहरू टाँगिसक्नु भएको छ टाढो टाढो, तर त्यति मात्रै होइन, संसारको छेउसम्म नै है, सारा संसारमा नै हामी त पुग्नु पर्छ। त्यसले गर्दाखेरि आज हामी आफ्नो एउटा लिमिटेड जोनभित्र छौँ होला, र त्यो जोनहरूलाई क्रस गर्दै हामी अघि बढ्दै जानु छ। अनि त्यसैको लागि मलाई लाग्छ प्रभुले हामीलाई केही आवाज दिन चाहनुहुन्छ। अनि मैले यहाँनिर जब माउन्टेन भनेर मैले कुरा यहाँनिर देख्दै थिएँ, अनि मैले माउन्टेन प्रेयरलाई अलिकति सोचेर हेरेँ। अनि जब माउन्टेन भनेर भनिन्छ त्यति बेला हामीले एउटा सोच, एउटा कुरालाई हामी मतलब यसरी थाहा गर्छौँ। त्यो चाहिँ के हो भन्दा चाहिँ माउन्टेनले एउटा के भन्छ, एउटा डिभाइन इन्सपिरेसनहरू दिन्छ हामीलाई माउन्टेन भन्नु बित्तिकै। अनि माउन्टेनमा जोसुकै जाँदैन प्रियहरू, जोसुकै जान पनि सक्दैन, गाह्रो पर्छ। कहिलेकाहीँ पैसा पनि, हामी त प्रभुको अनुग्रहले पैसा फ्रीमा आइपुगिरहेका छौँ है। सो अब फ्रीमा आयो भने त झन् बढी गर्नु पऱ्यो नि। तर कतिजना त्यहाँ पुग्नु गाह्रो हो त्यो कुरो। अब मैले हिजो कहिले पो सुन्दै थियौँ, हामी यहीँको भएर यहाँ फालुटमा गएको छैनौँ नि, हिजो म आउँदै गर्दा बाटोमा रोक्दाखेरि भन्दै थियो धेरैले आएर यही दोकानमा खान्छ जान्छ अनि भन्दै थियो एकदमै राम्रो छ भनेर, तर खोइ हामी यहाँकै मान्छेहरू जानु सकिरहेका छैनौँ, तर अब चाहिँ म जानु पर्यो भनेर हाम्रो कुरा सुनेर चाहिँ ऊ एक्साइटेड हुँदै थियो। अनि उसलाई धेरै एन्करेज पनि मिलेछ, किन हामी चाहिँ यस्तो प्रकारले गएको र जाँदैछौँ भनेर भन्दाखेरि चाहिँ उसले जान्छु भन्दै थियो। र भन्नुको तात्पर्य कतिजना चाहेर पनि त्यो माउन्टेन्सहरूमा पुग्दैन है, त्यो पर्वतहरूमा पुग्दैन। अनि यो चाहिँ परमेश्वरले नै जस जसलाई चाहनुहुन्छ त्यहाँ पुऱ्याउँछ। परमेश्वरको योजना र इच्छा बिना त हाम्रो सास पनि त चल्दैन है। र त्यसले गर्दा भन्नु मतलब यति डाँडामा टाकुरामा आउनुको मतलब चाहिँ त्यसै सित्तैमा हामी आएका त छैनौँ। परमेश्वरको महान योजना, महान योजना मात्रै होइन, इच्छामा पनि हामी यहाँ छौँ। अनि मलाई लाग्छ प्रभुले हाम्रो जति टेन्ट अहिलेसम्म फैलाएका छौँ त्योभन्दा बढी फैलाउनको लागि उहाँले आज्ञा दिनुहुनेछ। आमेन। अनि यहाँनिर मलाई के लाग्छ भने एउटा माउन्टेन भन्नु बित्तिकै एउटा इन्सपिरेसन हामीलाई मिल्छ है। अनि एकदमै अनि एउटा मतलब अर्को चाहिँ माउन्टेन भन्नु बित्तिकै एउटा यो के भन्छ यसलाई, एउटा त्यो ठाउँमा पुगेपछि यस्तो खालको ठाउँ अब संसारले हेऱ्यो भने चाहिँ एउटा पिलग्रिमेज है, एउटा तीर्थस्थान जस्तो, त्यहाँ चाहिँ एउटा आध्यात्मिक कुरामा एउटा मनन गर्ने, ध्यान दिने, एकान्तमा बसेर ईश्वरलाई सम्झना गर्ने इत्यादि इत्यादि संसारका सबै कुराहरूबाट अलग रहने, अनि त्यहाँ गएर मन विचारलाई एक गरेर एउटा विशेष कुरालाई फोकस गर्ने कुराहरू हामी बुझ्छौँ। त्यो त संसारको पनि त्यो कुरामा उनीहरूले त्यो प्रकारको चलन छ भने, तर आज तपाईँ र हामी जो छौँ हाम्रो लागि चाहिँ यो एउटा तीर्थस्थान भन्न त मिल्दैन, तर पनि परमेश्वरले जब जब पनि उहाँको समयमा उहाँले
बाइबलमा धेरैचोटि सम्झना भन्ने शब्दलाई हामी भेट्टाउँछौँ। ख्रीष्ट येशूले पनि आफ्ना प्रिय चेलाहरूलाई मलाई सम्झना गर, मेरो सम्झनामा गर्ने गर भनिकन भन्दछ। म यहाँबाट सम्झना भन्ने शब्दलाई लिन चाहन्छु। 2021 अप्रेल 7 तारिकदेखि लिएर 9 तारिकसम्म Glory Conference Pastor and Leader टिमबाट आयोजना गरिएको यो माउन्टेन प्रेयर हामी सबैजनाको लागि एउटा सुन्दर सम्झनाको रूपमा रहनेछ भनिकन म आशा गर्छु। परमेश्वरले सृष्टि गर्नुभएको सृजनालाई हेरेर हाम्रो आँखाहरू, हाम्रो मनहरू त्यत्तिकै रमाउँछन् भने यो सुन्दरताभित्र परमप्रभु परमेश्वरको सुन्दरतालाई पनि हामीले मनन गर्न सक्दरहेछौँ। अनि यो चोटिको हाम्रो यात्रा जीवनभरि नै सम्झना रहनेछ भनिकन म विश्वस्त छु, किनभने परमप्रभु परमेश्वरको अभिषिक्त सन्तहरूसँग, जसले आफ्नो सारा जीवन नै ख्रीष्टको महिमाको खातिर, ख्रीष्टको सेवकाईको खातिर अर्पण गरेका व्यक्तित्वहरूसँग म स्वयंले पनि बिताएको यो पलहरू मेरो आगामी दिनको बाँकी पलहरू जो म सेवकाईमा अगाडि दौडिन्छु, त्यो दौडानमा सम्झने सुन्दर एउटा पल रहनेछ। त्यसैले गर्दाखेरि यो संसारमा छौन्जेल मानिस जातिले दुईटा कुरा छोडिराख्न सक्छ, एउटा चाहिँ असल सम्झना अनि अर्को चाहिँ खराब सम्झना। तर हामी ख्रीष्ट येशूमा भएका व्यक्तिहरूले आउँदा पुस्ताहरूको निम्ति प्रेरणादायक असल सम्झनाहरू नै छोडिराख्यौँ भनेदेखि आउँदो पुस्ताहरूले ख्रीष्टको महिमा गर्नको निम्ति उत्प्रेरित बन्नेछ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि म धन्यवादी छु जीसी पास्टर्स एन्ड लिडर टिमसँग, जोहरूसँग मिलेर यो 2021 को अप्रेल 7 अनि 9 तारिकसम्म माउन्टेन प्रेयरमा आइकन विभिन्न जाति धर्म वर्गहरूको लागि प्रार्थना गर्ने यो सुन्दर समय अवकाश मैले प्राप्त गर्न पाएँ। यो सम्झना जीवनभरि नै मेरो हृदयमा रहिरहनेछ। प्रभुलाई महिमा होस् र जीसी टिम आयोजकलाई पनि धन्यवाद। अहिले हामीले यात्रा गर्दै गरेको यो दृश्य सन्दकपुरदेखि 21 किलोमिटरको यात्रा हो, फालुटको यात्रा। अनि यो बाटो चाहिँ अत्यन्त नै डेन्जर बाटो छ, एकदम रिस्कमा गाडी कुदाइराखेको छ। तर पनि यो खतरनाक बाटोमा भए तापनि परमेश्वरले दिनुभएको एउटा जिम्मेवारीलाई पुरा गर्नको निम्ति हामी GC Pastors and Leader team प्रार्थना गर्नको निम्ति फालुटको यात्रातिर दौडिराखेका छौँ।
यो भिडियोलाई हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकहरूले जीवनमा कुनै समय समय मिल्यो भनेदेखि फालुट र सन्दकपुरको यात्रामा आउनु भइकन यहाँको सुन्दरतालाई अवलोकन गर्नुहुन म उत्साह दिन चाहन्छु। अक्टोबर नोभेम्बरको बेलामा यो डाँडाहरू सेताम्मे हुन्छ हिउँले भरिएर। अहिले चाहिँ मार्च र अप्रेलको सिजन भएको कारणले 18 प्रकारको गुराँसको फुलहरू यो ठाउँमा पाइन्छ। यो ठाउँमा आउँदै गर्दाखेरि प्रकृतिको सुन्दरतालाई अवलोकन गर्नको साथसाथमा आध्यात्मिक यात्रा पनि रहोस् भनिकन यहाँहरूसँग म प्रेरणा दिन चाहन्छु।
आज मैले अघि देखेको थिएँ बाटोमा।
परमेश्वरको आदरणीय दास डाक्टर भिक्टोर र उहाँको वाइफसँग फोटोसुट लिँदै